हाम्रो त यो राज्यलाई डिस्ट्रोय गरेको छ नि, हाम्रो मुटुमा चाहिँ यिनीहरूले बाण हानेको छ नि, जुन चाहिँ एकदमै सही हुँदैन कसैले पनि। त्यो भएर लिम्बुवान किराँत एउटा पहिचान सहितको हाम्रो प्रदेशको नाम होस् भन्ने हाम्रो अभियान हो, हाम्रो माग त्यही हो। अब यिनीहरूले यो दिएन भने हामी यो लिम्बुवान किराँतलाई छुट्टै राज्य पनि बनाउने हामी कदम चाल्छौँ।
छुट्टै राज्य भनेको मतलब छुट्टै देश,
छुट्टै देश बनाउने। अब यो प्रान्तको एउटा
अनि तपाईँहरूले त खतरा कुरा गर्नुभयो नि यो त नि, राज्यको दृष्टिमा त यो त फेरि
होइन, अब यो उनीहरूले खोजेकै यो जस्तो छ। हामीले शान्तिपूर्ण तरिकाले चाहिँ एउटा लिम्बुवान किराँत नाम होस् पहिचान सहितको, नेपालमै बस्नु, नेपालको राज्यसितै एउटा प्रान्त एउटा नाम मात्रै त हो हामीले मागेको।
नेपालमै बस्न चाहन्छौँ,
यदि त्यो होइन भने हामी राज्य नै छुटाएर लान सक्छौँ। एउटा लिम्बुवान किराँत भन्ने प्रदेश नम्बर 1 लिम्बुवान किराँत राज्य, त्यो नै छुटाउँ,
देशै छुट्टै भनेको देशै छुट्टै।
देशै बनाएर लान्छौँ हामी, देशै फाल्टो बनाएर अर्कै देश बनाएर बस्छौँ। खास गरी अब हाम्रो नेपाल धर्मनिरपेक्ष राज्य देश हो। धर्मनिरपेक्ष चाहिँ एउटा नाम मात्रै भएको छ। खासै भन्ने हो भने यहाँ हिन्दू राज्य होस् भन्ने सबैको चाहना बुझियो। र अर्को पक्ष के छ भने हामी आदिवासी जनजाति लिम्बू गुरुङ मगर तामाङ शेर्पा थारू मेचे कोचे सबै यिनीहरूलाई चाहिँ तलै दबाएर राख्ने र यिनीहरूलाई दबाउनुको लागि एउटा कडी चाहिँ यिनीहरूले भनेको कुरा, यिनीहरूको अस्तित्व, यिनीहरूको पहिचान र यिनीहरूको जुन एउटा अधिकारको कुराहरूलाई चाहिँ दबाइराख्ने यिनीहरूको मन्त्र त्यो भएर चाहिँ उनीहरूले रातारात कोशी प्रदेश राख्यो।
मेचे कोचे
तर यो गर्नु उनीहरूको एकदमै ठुलो भुल भन्छु म। यो नेपाल सरकार र नेपालका नेताहरू जुन एउटा उनीहरूको एउटा चलाइ छ त्यसमा यही सिधा कुरा बुझिन्छ र यिनीहरूले चाहिँ वास्तवमा ठुलो भुल के गरेका छन् भनेदेखि अहिले अरिङ्गाललाई बिस्तारै चलाउँदै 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 ल्याएर यिनीहरूले अरिङ्गालको गोलोमा नै हात लगाएको छन्। अब जुन जहाँसम्म लिम्बुवान किराँतको कुरा छ, प्रदेश नम्बर 1 को कुरा छ, यहाँ बस्नेहरू लिम्बुवान राई मगर गुरुङ, लिम्बू राई मगर गुरुङ तामाङ शेर्पा या कोचे मेचे सबै छौँ, थारू छौँ। यी सबै चाहिँ एक भएर चाहिँ उठ्यो भने, त्यो अरिङ्गालको गोलो उठ्यो भने यिनीहरूलाई अनि त्यसको परिणाम चाहिँ अनि मात्रै थाहा हुन्छ। अहिले यो चाहिँ उनीहरूले अरिङ्गाललाई चाहिँ चलाइराखेको छ, यो एकदम ठुलो भुल हो।
तर यो तपाईँले जुन भुल भन्नुभयो नि, यही भुल चाहिँ किन गरे जस्तो लाग्छ? तपाईँहरूलाई व्यवस्था अथवा तपाईँहरूलाई माइनस अथवा तपाईँहरूलाई भित्तामा पुर्याउने काम अथवा त्यो किनारा लगाउने काम चाहिँ किन गरिए जस्तो लाग्छ? तपाईँहरूको आवाजलाई किन त्यो रिकग्नाइज गरिएन, होइन, किन त्यस्तो लाग्छ?
यो उनीहरूले रेकग्नाइज त उनीहरूले गरेकै हो, गरेको भन्दाखेरि हाम्रो अधिकारलाई चाहिँ उनीहरूले चाहिँ नमानेको हो। भित्री रूपमा चाहिँ उनीहरूलाई थाहा छ यिनीहरू खतरा हुन्छ भनेर थाहा छ। तर यिनीहरूको के छ भने एकदमै के भने एकात्मकवाद र अलिकति हिन्दूकरण, अब यो जातिवादीहरूलाई अरूलाई चाहिँ दबाउने यो भएर उनीहरूले चाहिँ यो खासै भन्ने हो भने राणा सरकार, अर्को राणा सरकार चाहिँ भइरहेछ र उनीहरूले मोनोपोली गरिराखेको छ, जुन चाहिँ हामीलाई सह्य हुँदैन।
तर भयो नि त, कोशी प्रदेश त भयो,
भयो, यो भयो, हाम्रो
तपाईँहरूलाई त अपमान भयो नि त।
अपमान त भयो, अति नै भयो। अब यसको रिजल्ट आउनु
कति यतिसम्म भएको छ अरे नेताजी, तपाईँलाई कति थाहा होला होइन? मान्छे लिम्बू साथीहरू, राई साथीहरू अहिलेसम्म पनि उहाँहरूले निन्द्रा लाग्दैन अरे कि, त्यतिसम्म भएको छ अरे मान्छे। त्यति चाहिँ भनेको त्यो स्ट्रेस, त्यो डिप्रेसन जस्तो होइन, मान्छेहरू डिप्रेसनमा जाने जस्तो अवस्थासम्म आएको छ भन्ने कुरा चाहिँ सुनिन्छ क्या।
हो
यो वास्तविकता के हो? तपाईँहरूलाई त्यस्तै भएको हो? एकदमै अशान्त भएको?
डिप्रेसन भइसक्यो, डिप्रेसन भयो, तर एक किसिमको डिप्रेसन, यसले चाहिँ हामीलाई अर्को उग्र रूप, अर्को एउटा एउटा बल दिन्छ, यसले शक्ति दिन्छ।
भनेपछि नयाँ चरणमा जानको निम्ति।
मैले हाम्रो नेता नेत्रीहरू बोल्दा बोल्दै रोएको पनि देखेँ, उनीहरूले इन्टरभ्यू दिँदाखेरि रोएको पनि देखेँ। र यो भनेको उनीहरू त्यत्तिकै त रोएको छैन नि।
भाषण गर्दा पनि रुए।
जस्तै हामीले हिन्दू टेम्पललाई डिस्ट्रोय गरे जस्तै हाम्रो त यो राज्यलाई डिस्ट्रोय गरेको छ नि, हाम्रो मुटुमा चाहिँ यिनीहरूले बाण हानेको छ नि, जुन चाहिँ एकदमै सह्य हुँदैन कसैले पनि।
अनि यो जुन खालको असह्य पीडा राज्यले जुन दिइराखेको छ, यसले त एउटा रूप त लिन्छ, एउटा नयाँ रूप त लिनेवालामा छ, एउटा एकदमै उग्र रूप लिने अवस्थामा छ होइन।
यसले
अब केही समयसम्म तपाईँहरूको एउटा सङ्गठन, तपाईँहरू पहिचानको घटकहरूको बिचमा अन्तर्क्रिया, बहस, छलफल भएर त्यो समिति गठन पनि भएको छ र साथै राज्यलाई चुनौती दिनका निम्ति त्यो कुरा आउने क्रम पनि बाँकी छ। त्यही भएको कारणले गर्दाखेरि यो आन्दोलन अलिकता मत्थर जस्तो, अलिकता अब नयाँ रूप लिए जस्तो, अथवा कतिजनाले त के पनि भन्नुहुन्छ भने सुनामी आउनुभन्दा अगाडिको शान्त पिरियड हो यो पनि तर्क लगाउनुहुन्छ कि तपाईँहरू ती तयारी हो,
ठिक, एकदमै ठिक। हामी अब पक्कै भन्ने हो भने शान्तिपूर्ण तरिकाले अहिलेसम्म बढेको छौँ,
शान्तिपूर्णै होस् भन्ने छ।
शान्तिपूर्ण नै होस् भन्ने छ। हामीले मागेको केही पनि होइन। लिम्बुवान भनेको एउटा आदिमकालदेखि यो पृथ्वीको संरचनादेखि नै लिम्बुवान हो नि,
त्यो स्थापना कालदेखि।
स्थापना कालदेखि लिम्बुवान हो नि। अब त्यो लिम्बुवानमा हुने मान्छेहरू लिम्बू मात्रै नभएर किराँत, राई, खाई, सुनुवार, कोचे, मेचे सबै छन्। त्यो भएर लिम्बुवान किराँत एउटा पहिचान सहितको हाम्रो प्रदेशको नाम होस् भन्ने हाम्रो अभियान हो, हाम्रो माग त्यही हो। अब यिनीहरूले यो दिएन भने हामी यो लिम्बुवान किराँतलाई छुट्टै राज्य पनि बनाउने हामी कदम चाल्छौँ।
छुट्टै राज्य भनेको मतलब छुट्टै देश।
छुट्टै देश बनाउने। अब यो प्रान्तको एउटा
अनि तपाईँहरूले त खतरा कुरा गर्नुभयो नि यो त नि, राज्यको दृष्टिमा त यो त फेरि
होइन, अब यो उनीहरूले खोजेकै यो जस्तो छ। हामीले शान्तिपूर्ण तरिकाले चाहिँ एउटा लिम्बुवान किराँत नाम होस्, पहिचान सहितको, नेपालमै बस्नु, नेपालको राज्यसितै एउटा प्रान्त, एउटा नाम मात्रै त हो हामीले मागेको।
नेपालमै बस्न चाहन्छौँ।
यदि त्यो होइन भने हामी राज्य नै छुटाएर लान सक्छौँ। एउटा लिम्बुवान किराँत भन्ने प्रदेश नम्बर 1 लिम्बुवान किराँत राज्य, त्यो नै छुटाउँ,
देशै छुट्टै हुने, देशै छुट्टै।
देशै बनाएर लान्छौँ हामी, देशै फाल्टो बनाएर अर्कै देश बनाएर बस्छौँ।
किनभने यसको मतलब भनेको चाहिँ अब राज्यले सुन्दै सुनेन, हामीमाथि अन्याय नै भयो, अत्याचार नै भयो, यो हामीमाथिको हाम्रो छातीमा बुढी बचायो, हाम्रो मुटुमा चाहिँ तबारै घोचियो भन्ने तरिकाले कुरा भनिरहनु भएको तपाईँहरूले।
यो एक्ज्याक्टली हामीलाई हाम्रो थाक थलो, हाम्रो नाम निशाना, हाम्रो इतिहास, हाम्रो पहिचान, हाम्रो संस्कृति सबैलाई मेटाउने काम भयो, गरिरहेछन्। तर अब यसको बदलीमा यदि यिनीहरूले चाहिँ यसलाई चाहिँ लो लिम्बुवान किराँत राज्य, लिम्बुवान किराँत प्रदेश होइन बनाएन भने ठिक छ, हामी यसलाई लिम्बुवान किराँतलाई अर्कै राज्य नै बनाउँछौँ, त्यसको लागि हामी सङ्घर्ष गर्छौँ।
प्रान्त प्रदेश।
एउटा के छ भनेदेखि अब लिम्बुवान किराँत प्रदेशमा म अझै पनि लिम्बुवान किराँत प्रदेश भन्छु, तर मैले कहाँ कहाँ रेडियोमा कोशी प्रदेश सुनेको छु। त्यो कोशी प्रदेशको केही त्यहाँनिर लोगोहरू, त्यसको कुनै ब्यानर अथवा बोर्डहरू राखियोस् त त्यहाँ कत्रो धाँधली हुन्छ, के हुन्छ होइन। अब लिम्बुवान किराँत उनीहरूले बुझेको छैन लिम्बुवान किराँत भन्ने त्यहाँ को बस्छ भनेर। धेरै जसो त्यहाँनिर भूपू सैनिकहरू बस्छन्, बस भूपू सैनिकको परिवार बस्छन्, आफन्त बस्छन्।
भूपू सैनिकको परिवार बस्छ, आफन्त बस्छ होइन।
अब अलि यता काठमाडौँदेखि अलिक पश्चिमपट्टिका साथीहरू धेरै छरिएको छ, देश पनि अलिकति फराकिलो छ, तर त्यहाँ त राई, लिम्बू, गुरुङ, मगर, तामाङ भूपू सैनिकहरू त्यहीँ बस्छन्। उनीहरूको आफ्नो थाक थलो, उनीहरूको आफ्नो फ्यामिली, उनीहरूको परिवार, उनीहरूको आफ्नो मान्छेहरू सबै त्यहाँ बसेका छन्। र यो मान्छेहरू एकदम स्किल हुन्छ,
शान्त स्वभावको।
शान्त स्वभावको हुन्छ।
तर लडाइँ गर्नु पर्यो भने नेपालको आर्मीले जित्दैन। नेपालको आर्मीले नसोचे हुन्छ।
त्यो त पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा प्रमाणित गरेको छ नि त, होइन?
हो, प्रमाणित भएको छ। अब त्यहाँनिर हामीले यो राज्य छुट्टै राज्य बनाउनुको लागि लडाइँ त हुन्छ, त्यो लडाइँमा हाम्रो जित हुन्छ।
त्यसमा ढुक्क हुनुहुन्छ?
ढुक्कै छौँ, ढुक्कै छौँ, हाम्रो जित हुन्छ। के छैन, हामी सबैलाई के के गर्छौँ हामीलाई थाहा छ।
ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत होइन, तिनवटा किराँत भनिन्छ। विशेष गरेर पल्लो किराँत भनेको लिम्बुवान भयो, बिचको खुम्बुवान भयो र ओल्लो किराँत भन्ने अब सुनुवारहरू, अरू जाति याक्खा होइन, अरू समग्र जातिहरू त्यहाँ बस्छ होइन। यो तिनवटा क्षेत्रलाई चाहिँ रिकग्नाइज हुने तरिकाले होइन, पहिचान हुने तरिकाले लिम्बुवान किराँत राखियोस् भन्ने त तपाईँहरूको माग हो नि, त्योभन्दा ठुलो माग त होइन, होइन?
त्योभन्दा ठुलो माग केही होइन। म हिजो मात्रै प्रदेश नम्बर 1 देखि आइपुगेँ हिजो बेलुकी। त्यहाँ बस्ने म अलिक तल थारूहरूसित पनि म घुलमेल छु। अब माथि पहाड त ताप्लेजुङ हो मेरो, ताप्लेजुङदेखि तल सुनसरी, मोरङ, झापा, अब यता सङ्खुवासभा, तेह्रथुम, धनकुटा होइन, यता ताप्लेजुङ, पाँचथरी, झापा सबै, र यतापट्टि ओखलढुङ्गा, खोटाङ, भोजपुर, उदयपुर, सिराहा, उदयपुर, त्यहाँसम्मका मान्छे यी सबैको एउटै माग हो लिम्बुवान किराँत। किनभने हामी किराँत वंशी हौँ, त्यो भएर किराँत जोडिएको। तर लिम्बुवान भनेको लिम्बूको मात्रै होइन नि, लिम्बुवान त ठाउँको नाम हो। यो बुझेको छैन, यो बुझेको त छ तर बुझ पछाइराखेको छ। अब उनीहरूलाई डर त रहेछ नि, रातारात किन चाहिँ यो कुरा चाहिँ सुटुक्कै चाहिँ निर्णय गर्नु पर्यो?
त्यो पनि थाहै नदिकन, सूचनै नगरिकन।
त्यो पनि थाहै नदिई, डर त रहेछ त, ओपनली दियोस् न, अनि के हुन्छ होइन? अहिले हाम्रो केटाहरू पूर्वमा मात्रै होइन, पश्चिम महाकालीसम्मको मान्छेहरू उम्लिराखेको छ।
उम्लेको छैन।
यो पहिचान विरोधीहरूलाई
यसमा अब यसमा त तपाईँहरूले एक किसिमको तपाईँहरूको भातृ सङ्गठनहरू, तपाईँहरूको नेता कार्यकर्ताहरूलाई तपाईँले त थमथमाउने काम गरिरहनु भएको छ भनौँ न, शान्तिपूर्णै हुन सकोस् सकेसम्म भनेर होइन।
ठिक हो, एकदम शान्तिपूर्ण।
नत्र भने त अस्ति नै मैले केही नेताहरूसँग टेलिफोन वार्ता पनि गरेको थिएँ, केही नेताहरूलाई मैले अन्तर्वार्ता पनि लिएको थिएँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि, होइन अहिलेको समयमा अलिकति उग्र रूपले ल्याउँदाखेरि अशान्ति हुनसक्छ, धेरै मानिसको ज्यान जान सक्छ, धनजनको क्षति हुनसक्छ भनेर हामीले रोकेको मात्र हो जनतालाई। त्यहाँको जनताले त लिम्बुवान किराँत चाहन्छ, पहिचान राज्य चाहन्छ, उनीहरूले पहिचान प्रदेश चाहन्छ भनिरहनु भएको छ। तपाईँले चाहिँ के पाउनुभयो जो एक नम्बर प्रदेशका त्यहाँको जनताहरूको घर दैलोमा पुग्दाखेरि तपाईँले के पाउनुभयो?
त्यहाँनिर अब खासै भन्ने हो भने हामीले हाम्रा जनताहरूलाई,
उनीहरूले के प्रतिक्रिया गर्छन्?
युवाहरूलाई उनीहरूको प्रतिक्रिया तपाईँले त्यो देख्नुभयो भने छक्कै पर्नुहुन्छ। उनीहरूले हामीले थमथमाएको छौँ, हेर साथी हो, हेर भाइ हो, एकछिन पर्ख, अशान्ति नगरौँ, शान्तिपूर्ण तरिकाले अगाडि बढौँ, अधिकार अब आफ्नो सही बाटोमा अगाडि बढौँ।
अशान्ति नगरौँ,
एक दिन हामीले त्यहाँ त्यो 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 ब्रेक गर्यो, जब चाहिँ त्यो हामी आउट अफ लिमिटमा पुग्यौँ त्यतिखेर हामी सिग्नल दिन्छौँ भनेको छ। हामीले त्यही भनेका छौँ। त्यो सिग्नल दिएपछि त्यहाँदेखि त्यो रातारात के के हुन्छ, को कसलाई फाँड्छौँ, के हुन्छ, त्यो त्यतिखेर नै थाहा हुन्छ। अहिले पक्कै भन्ने हो भने केटाहरू ट्रेनिङ गरिरहेको छ। ट्रेनिङ भन्दाखेरि अब के ट्रेनिङ गर्नु पर्यो, तयारी एकदमै मेन्टल्ली, फिजिकल्ली होइन, फाइनेन्सियली, सङ्गठनिक तयारी भइरहेछ।
तयारी गरिराखेको छ। भनेपछि दीर्घकालीन लडाइँ जाँदैछ यो
दीर्घकालीन अब लडाइँ अब यो हामीले अप टु सम पोइन्ट रोक्न सक्छौँ, रोक्नु नसकेपछि
बाँध फुट्छ
त्यस पछाडि अब अरिङ्गालको गोलो अनि खनिन्छ, कता कता खनिन्छ।
भनिसकेपछि अब यत्रो धेरै लामो समयदेखि त्यहाँ छेत्री साथीहरू पनि बसिरहनु भएको छ, बाहुन साथीहरू पनि बसिरहनु भएको छ, सबै धर्मावलम्बीहरू अहिलेसम्म सहिष्णुताको भावनामा एकअर्कालाई सहयोगी भावनाहरू भइराखेको छ। तर एक्कासी कोशी प्रदेश आउँदाखेरि चाहिँ त्यहाँको समाज, त्यहाँको वातावरण त्यहाँ बिग्रेको हो अहिले, बिग्रेको जस्तो देखिन्छ।
त्यहाँ बिग्रेको छैन, किनभने त्यहाँको छेत्री बाहुनहरू पनि लिम्बू नै हुन्। उनीहरू लिम्बू कुरा परै बोल्छन्, राई गाउँमा बस्ने राई बोल्छन् होइन। मेरो गाउँ म पर्सेङ गाउँको हो, मेरो गाउँको नामै पर्सेङ गाउँ हो। पर्सेङ साथीहरू छन्, विष्टहरू छन्, उप्रेती, खड्का, यी सबै छेत्री बाहुन भनौँ। तर उनीहरूको पनि
भनेपछि त्यहाँको लोकल जनताले चाहिँ ऊ चाहन्छन् त्यो पहिचान राज्य, पहिचान प्रदेश।
हो, यदि त्यो पहिचान त उनीहरू त त्यो एकदमै चाहन्छन् उनीहरू, किनभने उनीहरूलाई त हामीले संरक्षण गरेका छौँ अथवा हामी एकअर्कामा चाहिँ एउटा ठुलो परिवार भएर बसेको छौँ नि, त्यो परिवारबाट छुट्नु माग्दैन उनीहरू। अनि उनीहरूलाई कता कता डर पनि होला। अहिले तपाईँले भने जस्तै है यो लिम्बू राई गुरुङहरू अब यिनीहरू मच्यो भने अब छेत्री बाहुनको अलिकति केही होला भन्छ, त्यो छैन, त्यसो गर्दैनौँ। त्यो उसको भूमि हो, ऊ त्यहाँ जन्म्यो, त्यहीँ हुर्क्यो, उसको त्यहाँनिर जग्गा जमिन घर परिवार नातागोता छ, उनीहरूको उत्तिकै संरक्षण हुन्छ। उनीहरूले पनि हामीलाई चाहिँ साथ सहयोग दिइरहेछन्। सबै छेत्री बाहुन गुरुङ मगर तामाङ शेर्पा कोचे मेचे थारू यही त्यहाँको आदिवासी।
त्यहाँ रहेका आदिवासी भनौँ न,
अब आदिवासी भन्दाखेरि फेरि छेत्री बाहुनले हामी आदिवासी होइन भन्ने सोच्छन् होला, तर त्यो होइन। त्यो उनीहरू त्यहाँको आदिवासी भन्दा पनि उनीहरू चाहिँ अब के भनौँ, हाम्रो सबैको हाम्रो धर्म संस्कृति बिहा बरखी यो त्यो सबैमा उनीहरू संलग्न छन्।
राम्रो तरिकाले बसोबास गरेर बसेका छन् होइन।
उनीहरू एकदमै मिलापी साथीहरू छन्।
तर राज्यले चाहिँ किन चाहिँ यो कुरा बुझ्दैन भन्नु त? राज्यले चाहिँ किन नबुझेको हो त?
राज्यले कुरा नबुझ्नुको पछाडि यो कसैको डाइरेक्सनमा हिँडेको छ, कसैले यो गर त्यो गर भनेको छ, त्यो सुनिराखेको छ। कतिन्जेल सुन्ने अर्कालाई, अर्काको देशलाई अरूलाई कतिन्जेल सुन्ने? अब कोशीको इतिहास त तपाईँलाई पनि थाहा होला। यो एउटा ऋषि चाहिँ घुम्दै घुम्दै त्यो कोशी खोलै खोलामाथि अब यसो हावा खानु आयो होला दक्षिणबाट आएर, त्यो पनि दन्ते कथा हो, त्यो दन्ते कथा हो त्यो।
त्यो पनि एउटा दन्ते कथा।
अब त्यस्तो खोज्दै जाने हो भने कोशीको नामको त अब नाम पनि त त्यहीँको लोकल भाषामा होला, तर के सोचेर सरकारले राख्यो होला भने यहाँनिर यो लिम्बू किराँत राख्दाखेरि लिम्बू र राईको मात्रै अथवा सुनामा के अरे यो चार किराँतहरूको मात्रै हो भन्ने बुझ्यो होला, त्यो एकदमै सरासर गल्ती। लिम्बुवान भनेको, लिम्बुवान किराँत भनेको त्यो जग्गाको त्यहाँको जमिनको नाम हो। जस्तै लुम्बिनी, लुम्बिनी त त्यहाँको जमिनको नाम हो नि, होइन? त्यो कसैले दिएको नाम होइन नि। अब यो सायदै यो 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 एकदमै सबभन्दा पुरानो नाम नै यही हो।
होइन, अब त्योभन्दा तपाईँले इतिहास खोलिहाल्नुभयो, त्यो इतिहास अझ त्योभन्दा पर इतिहास जाँदाखेरि पृथ्वीनारायण शाह होइन, शाह वंशलेसम्म लिम्बुवानहरूलाई होइन, खुम्बुवानहरूलाई रेकग्नाइज गरेको देखिन्छ नि त, सम्मान गरेको देखिन्छ, सम्झौता गरेको देखिन्छ होइन, सम्मान गरेर किपट दिएको देखिन्छ होइन, अझ त्यहाँ त स्वायत्तता नै दिएको देखिन्छ।
एक्ज्याक्टली हो हो
त्यो त कागजात अहिले पनि छ, तामापत्र लेखेकै छ होइन, एकअर्कामा कसम खाएको कुरा छ, प्रतिबद्धता गरेको कुरा छ। तर यो अहिले गणतन्त्र भनिएको जुन सरकार छ होइन, आफैमा उद्धार हुनुपर्ने होइन, एउटा अभिभावक भएको कारणले गर्दाखेरि त्यो माग पुरा गर्नुपर्ने, नगरेर त्यो कुरालाई माइनस गरेर त्यो कुरालाई किनारा गरिएको छ क्या। त्यो चाहिँ खास किन गरिएको भन्नु त त्योसम्मलाई पनि एउटा इतिहाससम्मलाई पनि लात हान्ने काम गरियो नि त्यो त होइन।
हो। त्यो अब के हो भने हाम्रो राज्य धर्मनिरपेक्ष राज्य भनिएको मात्रै छ, तर भित्र चाहिँ यो हिन्दू राज्य हो। अनि हिन्दू राज्य बनाउने यसो गर उसो गर भनेर डाइरेक्सन दिने चाहिँ अब जहाँसम्म लाग्छ यिनीहरू सानो कुरामा पनि यिनीहरूको सोध्ने बानी छ, सोध्यो होला यो गर त्यो गर भन्छ, त्यही डाइरेक्सनमा हिँड्छ, कमिसन तन्त्र होला त्यसमा होइन। अनि अब त्यो भएर चाहिँ यिनीहरूले अब यो जातिलाई चाहिँ त्यो यसरी अब लिमन किराँत दियो भने यिनीहरूले झन् उग्र, यिनीहरू झन् अगाडि बढ्छन् हामीभन्दा, अनि हामीभन्दा उँभो लाग्छन्, यिनीहरूलाई थिचोमिचो गरेर नै राख्ने हो भन्ने उनीहरूको चाहिँ एउटा एकदमै एकदमै निरङ्कुश कि के भनौँ, यो एउटा एकदमै एकल काँटे खालको यो शासन छ।
मनोबल बढ्छ।
यसरी देश बनिँदैन। लोकतन्त्र भन्ने के हो त्यो बुझ्नु पर्यो होइन, त्यो छैन। यिनीहरूको एउटा एकात्मक तन्त्र छ। यो अब के भन्नु, यस्तो खालको यो त हुँदैन। अहिलेको यो शताब्दीमा आएर हामीले त्यस्तो पुरानो सोच गऱ्यौँ भने त्यो देश रहँदैन।
अब के हुन्छ त? अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँले भन्नु त अघि पनि भन्नुभयो होइन, हामीले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा गर्दै पनि यो कुराहरू यही कुराहरू भएन भने हामी यो कुराहरू गर्छौँ भन्नुभयो। अब चाहिँ के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? के छ तपाईँहरूको?
अब हाम्रो अहिले दुईटा कुरा भइरहेछ। एउटा चाहिँ यही आन्दोलनलाई निरन्तरता दिने, कसरी हुन्छ सहमतिमा ल्याउने। हामी सहमतिमा जानु एकदमै खुसी छौँ, हामी वार्तामा जानु खुसी छौँ, वार्तामा जाने। यो जुन एउटा शान्तिपूर्ण आन्दोलन र माग एकातिर छँदैछ भने अर्कोतिर चाहिँ अब आउने भविष्यमा के गर्नुपर्ने भन्ने कुरो चाहिँ एकदमै हामी तयारीमा छौँ। र अब यो शान्तिपूर्ण आन्दोलनले काम गरेन भने त्यहाँदेखि अर्को स्टेप चाल्छौँ र अर्को स्टेप भनेको चाहिँ खतरा नै हुन्छ। हामीले अब
भने स्टेप बाई स्टेप जाँदै हुनुहुन्छ तपाईँहरू आन्दोलनमा।
स्टेप बाई स्टेप जाँदैछौँ हामी। एकदमै के भनौँ, एकदम सिमल्टेनियसली यतापट्टि हाम्रो आन्दोलन जुन शान्तिपूर्ण आन्दोलन र माग छँदैछ, यति गर्दा गर्दै
भनेपछि सडक र वार्ता भनौँ होइन, दुईटा यसरी बोलौँ भनौँ होइन, सडक र वार्ता सँगसँगै जाने भन्ने कुरा हो।
हो सडक र वार्ता सँगसँगै अहिलेको कुरा। अब यसको अर्को स्टेज चाहिँ हाम्रो वार्ता हुँदैन। अर्को स्टेज चाहिँ हामीले अब लिम्बुवान किराँत दिएन भनेदेखि हामी राज्य माग्छौँ। राज्य माग्नुलाई त अब सडकमै उत्रिनु पर्यो अथवा जङ्गलै बन्दुकै बोक्नु पर्यो। त्यो हुन्छ नि। त्यो यो त हामीले सोचेको होइन नि, यस्तो माग्दैनौँ हामी, तर उनीहरूले यस्तो गराएको हो।
भनेपछि राज्यले अब किनारै गरिसकेपछि एउटा संयुक्त राष्ट्र सङ्घले पनि त्यो व्यवस्था गरेको छ नि त, जनताले आफ्नो अधिकारको निम्ति होइन अब हतियार उठाउन सक्छ अथवा अधिकारको निम्ति आन्दोलन गर्न सक्छ भनेर त्यो सुरक्षा त दिएको छ नि त होइन।
छ, त्यो एकदमै छ, तर त्यसलाई पनि उल्लङ्घन गरिराखेको छ। जसले अधिकार खोज्छ त्यसलाई चाहिँ निभाउने यहाँ हाम्रो नेपालमा चाहिँ। अब अमेरिकामा हो भने त अरू विकसित देशमा चाहिँ यस्तो हुँदैन, तर यहाँ त अब दबाइराखेको छ नि।
तपाईँलाई यो उनीहरू जुन राज्य छ, राज्य चाहिँ यो लिम्बुवान किराँतसँग चाहिँ किन डराए जस्तो लाग्छ यो नामसँग?
लिम्बुवान किराँतमा बस्ने मान्छेहरू यिनीहरू एकदमै कर्तव्यनिष्ठ छन्, निर्भीक छन्, सिधा छन्। यिनीहरूमा त्यस्तो झेली गर्ने, दबाउने, अरूलाई अत्याचार गर्ने छैन। सबै एक छ, एकदम एकदम राम्रो युनिटी छ। अब यो यस्तो राम्रो मान्छेहरू अगाडि बढ्यो भने सायद एक दिन यिनीहरूले राज्य नै लिन्छ अथवा के अरे यो देशैलाई लिन्छ, उनीहरूको कुर्सी लिएला, यस्तो खालको क्या उनीहरूको यो एउटा उनीहरूको स्ट्राटेजिक प्लान हो।
मनोवैज्ञानिक त्रास।
मनोवैज्ञानिक त्रास उनीहरूलाई। अब होइन, यिनीहरूलाई चाहिँ अगाडि बढायो भने अब हाम्रो अरू लिम्बुवानको अरू अरू माग पनि त छ नि होइन। जस्तै लोकसेवा आयोगमा चाहिँ त्यहाँको जातीय भाषाहरू बोलिनु पर्छ, त्यहाँ जातीय स्कुलमा त्यो पढाइ हुनुपर्छ भन्नेहरू पनि छ नि। यो उनीहरूले चाहिँ लगभगै नदिने, एउटै नेपाली भाषामा माथि तम्बर खोलाको माथि ताप्लेजुङको माथि कहाँ बस्नेले लिम्बू भाषामा के अरे दिँदा लोकसेवा आयोग दिँदाखेरि र नेपाली भाषामा लोकसेवा आयोग दिँदाखेरिको कहाँसम्म आकाश पातालको फरक हुन्छ नि। त्यसो गर्दा त लोकसेवा आयोगमा त नेपाली भाषा बोल्ने मात्रै पास भयो। त्यसको मतलब जो नेपाली भाषा बोल्छ त्यसले मात्रै राज्य गर्ने भयो, त्यो मात्रै अधिकृत हुने भयो, त्यो मात्रै अगाडि बढ्ने भयो। अरू भाषाभाषीहरूलाई चाहिँ दबाएर राख्यो भने त्यो त सधैँको लागि दबियो। त्यो मान्छेलाई त्यस्तो किसिमको अधिकार दियो भने त्यो पनि माथि अब जस्तै हाम्रो लिम्बूले लिम्बू भाषामा डक्टर गर्यो भने त्यो त माथि आइगयो नि। त्यसकारण उहाँ भाषा नै चाहिँ बोल्न नदिने। अब यो त अधिकार त छ,
भनेपछि यो पहिचानको प्रदेश नदिनुको पछाडि चाहिँ भाषा, धर्म, संस्कृति, इतिहास यी सबै कुरा मेटाउनको निम्ति यो कुरा यो प्रपञ्च रचिएको, यो षड्यन्त्र रचिएको भन्नु खोज्नुभएको।
षड्यन्त्र एकदमै षड्यन्त्र हो। अर्को षड्यन्त्र के छ?
भनेपछि यो नाम मात्र जोडिएको छ नि, यहाँ धेरै ठुलो कुराहरू जोडिएको छ।
धेरै कुराहरू जोडिएको छ यहाँ। अब अर्को षड्यन्त्र के छ भने यो हामीले त्यता त सोचेको छैनौँ, तर हाम्रो नेपालमा सबभन्दा धनी, जडीबुटीको धनी प्रदेश नम्बर 1। यहाँ तपाईँले के भन्नुहुन्छ, जे जस्तो किसिमको जडीबुटी पनि यहाँ पाउँछ, कस्तुरी मृगदेखि लिएर होइन, चिराइतो भयो, हार्डरोड भयो, खाना चिमटिङ यस्ता हो यस्ता अब शिलाजीहरू, अब त्यसै गरी अब अरू उत्पादन के के छ फेरि यहाँ, अलैँची, सुन्तला, यो सुर्ती, यस्ता अब फलफुल तरकारीहरू हुन्छ।
सर्पगन्ध होइन।
अब तराईको कुरा हेरौँ, तराईमा यो सुनसरी, मोरङ र झापा त्यतिमा धान, त्यो फलेको धानले नेपाल अधिराज्यभरिलाई, नेपालभरिलाई खानु पुग्छ, त्यस्तो उर्वरा भूमि छ। यो अब नेपालकै एउटा सुन्दर भूमि छ। त्यो भएर अब तर हामीले त्यो सोचेको छैनौँ, हामी त सबै बाँडी खाउँ भन्ने नै छ होइन। तर उनीहरूले चाहिँ यो चाहिँ यिनीहरूको भयो भने झन् यिनीहरू माथि लाग्छ, त्यो छ। अब विकासको क्रम हेर्ने हो भने म पश्चिमपट्टि पनि गएँ, पश्चिमतिर पनि गएँ, तर पूर्व प्रदेश नम्बर 1 मा जति विकसित, अब शिक्षामा पनि अलि अगाडि, राजनीतिमा पनि अगाडि, सबै कुरामा अलि अगाडि नै देखेँ। जुन मैले अब त्यो त देशको गौरव हो होइन। अब त्यहाँ धान कति फल्छ भन्ने कुरा तपाईँले ठ्याक्कै मङ्सिरको बेला तल जोगमुनीको नाकामा गएर यसो रमिता हेर्नुहोस्, हरेक दिन सयौँ ट्रक धान जान्छ इन्डिया। त्यो धानलाई यहीँ नेपालमै सदुपयोग गरे त हुन्थ्यो नि। त्यो धान त्यहाँ जान्छ, त्यहाँदेखि त्यहाँबाट फेरि चामल किनेर खाइन्छ यहाँ काठमाडौँ कमिसनमा।
कमिसनमा त्यो पनि।
अब यस्तो कमिसनको पछाडि लाग्ने, आफ्नै मान्छेलाई मात्र हेर्ने, आफ्नै जातिलाई मात्र हेर्ने, आफ्नै पार्टीलाई मात्र हेर्ने, यस्तोले देश बनाउँछ।
तर तपाईँले यो जुन कुरा भनिरहनु भएको छ नि, त्यही नेपाली काङ्ग्रेसको सांसदहरू, त्यही एमालेको सांसदहरू, त्यही राप्रपाको सांसदहरू, त्यो पनि अझ त्यही राई, त्यही लिम्बू, त्यही मगरहरूले चाहिँ यो कुरालाई कोशी प्रदेश हुनुपर्छ भनेर उनीहरूले समर्थन गरिदिए क्या। उनीहरू तपाईँले अहिले तपाईँलाई जस्तो महत्त्व लागेको छ भाषा, धर्म, संस्कृति, पहिचानको, उनीहरूलाई चाहिँ त्यो महत्त्व चाहिँ किन लागेन होला, तपाईँलाई के लाग्छ?
त्यो उनीहरूलाई किनिएको छ, उनीहरू बेचिएको हो। उनीहरू मलाई यदि उनीहरू त्यहाँ त्यता लाग्यो भने आफूले आफूलाई बेचेको, ल मलाई यति दिस भने कोशीको लागि म भोट दिन्छु होइन, त्यो उनीहरूको बार्गेनिङ होला।
ए, उनीहरू बेचिएकोहरू।
त्यसमा उसले चाहिँ आफ्नो भाषा, संस्कृति, पहिचान, थाक थलो भन्दा ठुलो चाहिँ पैसा देख्यो। त्यो एकदमै एकदमै एकदम नराम्रो कुरा हो यो। र यस्तो मान्छे हामीले पत्तो लगायौँ भने टक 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 टार्गेट गर्छौँ, अनि हामीलाई थाहा छ के गर्नुपर्ने।
अब हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। जति पनि हामीलाई हेरिरहनु हुने, हामीलाई सुनिरहनु हुने, विशेष गरेर एक नम्बर प्रदेशको त्यहाँको बुद्धिजीवी जनता, नागरिक समाज होइन, जति पनि व्यक्ति हुनुहुन्छ देश विदेशमा सरिरहनु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई कति पनि पछाडि नहटी, सानो मन नगरिकन, निरुत्साहित नभई दिगो आत्माले एकदम स्वच्छ स्वच्छ विचारले चाहिँ अगाडि बढिराख्नु, सबैलाई एकसाथ भएर अगाडि बढ्ने म एउटा सल्लाह दिन्छु। देश विदेशमा भएका, नेपालमा भएका, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ कहीँ भएका आदिवासी जनजाति, लिम्बू, गुरुङ, मगर, तामाङ, राई, सुनुवार, शेर्पा होइन, मधेसी, कोचे, मेचे, थारू, सबै साथीभाइहरूलाई चाहिँ एकदमै संयम भएर, दृढ भएर अगाडि बढिराख्नुहोस्। अगाडि बढौँ, कसै गरी पनि यसलाई चाहिँ कोशी प्रदेश हुन नदिउँ र हामी वार्ताबाट र सडकबाट अगाडि बढिराखेको छौँ। अनि यसरी अगाडि बढ्नुमा चाहिँ तपाईँहरू निर्धक्क अगाडि बढ्नुहोस्। सबै देश विदेशका मान्छेहरूले साथ सहयोग दिनुपर्छ र हामी त्यस पछाडि बढ्ने क्रममा हाम्रो माग पुरा भएन भने त्यहाँदेखि अर्को यो जुन आन्दोलनले अर्को रूप लिन्छ, त्यसको लागि हामी फेरि निर्देशन, हामी अर्को डाइरेक्टिभ इस्यु गर्छौँ। अहिलेको लागि सडक र वार्तामा अगाडि बढौँ।
र त्यस पछाडिको लागि पनि तम तयार रह। फाइनेन्सियली, मेन्टली, फिजिकली हामी तम तयार।
Whatever we want, होइन? हामीलाई के के कुरा चाहिन्छ त्यो कुराहरूको तयारी।
के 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 आइपर्छ त्यो गर्ने हो। अङ्ग्रेजीमा भन्छ नि, we will take whatever it takes, we will do it whatever it takes. त्यो छ।
समय समाप्त निम्ति महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद।
ल, तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद र सबैलाई सेवारो भन्न चाहन्छु।